बालकृष्ण पोखरेल। भाषाशास्त्री बालकृष्ण पोखरेलले नेपाली भाषा र साहित्यको विकासमा धेरै काम गर्नुभएको छ। उहाँले लामो समयसम्म प्राध्यापन गर्नुका साथै थुप्रै पुस्तक पनि लेख्नुभएको छ। के के मनुक्योच्छो, रूपाबासी, गढतिरे साइला जस्ता साहित्यिक नामले चिनिनुभएका पोखरेलको जन्म 1990 साल साउनमा मकवानपुरको चिसापानीमा भएको थियो। सधैं साथीको रहर। मेरो हजुरबा र बुवा सरकारी जागिरे हुनुहुन्थ्यो। हजुरबाले जागिर सुरु गर्दाको रमाइलो कथा छ। जङ्गबहादुर पूर्वी नेपालको भ्रमणमा गएका बेला मोरङको रिस्कुमा हजुरबा रुखमुनि बाँसको हुक्का बनाएर बस्नुभएको रहेछ। जङ्गबहादुर त्यो सुन्दर हुक्का देखेर लोभिएछन् र भनेछन्, यो हुक्का म लैजाउँ है। हजुरबुवाले जङ्गबहादुरलाई चिन्नु भएनछ। उहाँले भनिदिनु भएछ, लाने भए लैजाऊ न त। जङ्गबहादुरले सोधेछन्, कति पैसा पर्छ नि? हजुरबुवाले पैसा पर्दैन भनी सित्तैमा पठाइदिनु भएछ। त्यसपछि धन्यवाद दिँदै जङ्गबहादुरले भोलिपल्ट शिविरमा आउन भनेछन्। जङ्गबहादुरको शिविर बसेको थाहा पाएका हजुरबुवाले भन्नुभएछ, शिविरमा के आउनु, जङ्गिएका सिपाहीले मारिहाल्छन् नि, आएर आफ्नो नाम भन, केही गर्दैनन् भन्दै आफूलाई नचिनेकोमा दङ्ग पर्दै जङ्गबहादुर फर्केछन्। भोलिपल्ट हजुरबुवा शिविरमा पुग्दा इज्जत साथ जङ्गबहादुर भएको ठाउँमा लगिएछ। हिजै भेटिएका मान्छेलाई श्रीपेच लगाएर श्री तीनको कुर्सीमा पाउँदा हजुरबुवा छक्क पर्नुभएछ। उहाँले मनमा नै भन्नुभएछ, ओहो, जङ्गबहादुर त यिनै पो रहेछन्। त्यही एउटा परीक्षा लिएर जङ्गबहादुरले हजुरबालाई रङ्गेली अदालतको हाकिम बनाइदिएछन्। यसरी हजुरबा जागिर हुनुभएछ। पछि बुवालाई उहाँले नै जागिर लगाइदिनु भएछ। जागिरका सिलसिलामा बुवा चिसापानीमा भएकै बेला मेरो जन्म भएको रहेछ। उहाँको सरुवासँगै प्युठान, लमजुङ, तनहुँ र कास्की जस्ता ठाउँमा मेरो बालककाल बितेछ। केही साथी बनायो, घनिष्ठ बन्न नपाउँदै बुवाको सरुवा हुनाले त्यो ठाउँ छाड्नु पर्थ्यो। त्यसैले मलाई साथीको सधैँ रहर लाग्थ्यो। आजसम्म पनि साथीभाइ असाध्यै प्यारा लाग्छन्। सानोमा म अलि पुलपुलिएको र जिद्दीवाल थिएँ। बुवाले पढाउन राखिदिएका मास्टरसँग पढ्न मान्दिनथेँ। यो थाहा पाएर बुवाले मलाई मनोवैज्ञानिक तरिकाले पढ्न सिकाउनु भयो। म सबै पाठ कण्ठस्थ भन्न सक्थेँ, तर अक्षर चिन्दिनथेँ। दोस्रो कक्षा पुग्दा पनि पढ्न नसक्दा म रुन थाल्थेँ। बुवाले लेखनाथ पौड्यालको पिजडाको सुगा कविता मार्फत अक्षर चिनाउन थाल्नुभयो। यतिन्जेल कानले पढिस्, अब आँखाले पढ र मगजले चिन भन्दै उहाँले किताबका सबै अक्षर चिनाइदिनु भयो र यो अक्षर जहाँ देखे पनि चिन्नुपर्छ भन्नुभयो। अनि मैले त्यसरी नै 15 दिनमा सबै अक्षर चिनेँ। एक महिनापछि त चाणक्य नीति पढ्न सक्ने भएँ, तर मैले संस्कृत धेरै पढ्न पाइनँ, किनभने पोखराका जगदीश गौचनले मलाई संस्कृतभन्दा अङ्ग्रेजी र नेपालीमा जोड गर्न सल्लाह दिए। एकपल्ट कमेराले घर पोत्नु पर्यो भनी भर्याङ ल्याएको थियो। भर्याङमा चढेर एउटा साथी घोडा खेल्दै थियो। म चाहिँ त्यही चुक ढुङ्गा चुक भन्दै ढुङ्गा चुकाउँदै थिएँ। खेल्दा खेल्दै भर्याङ ढलेर मेरो टाउकोमा गहिरो चोट लाग्यो। रगतको धारो बग्यो, तर साथीलाई गाली गर्छन् भनेर मैले कसैलाई भनिनँ। घाउ यत्तिकै निको पारेँ। एकपल्ट ठुला मान्छेले उक्साएर अग्लो ठाउँबाट हाम फाल्दा मेरो खुट्टा नै भाँचियो। यो घटना समेत गालीको डरले घरमा कसैलाई नभनिकनै तारेँ। खुट्टा त्यसै जोडियो। पीडाको र खुट्टा खोच्याएको कुनै छनक नहेरी त्यत्रो घटना कसरी तारे होला, अचेल सम्झँदा आफैलाई आश्चर्य लाग्छ। मैले अङ्ग्रेजीमा रुचि देखाएको बुवालाई मन पर्दैन थियो। पछि भैरहवाका समाजसेवी र नेता दयाशङ्कर मुन्सीले सम्झाएपछि चाहिँ उहाँले पनि मान्नुभयो। दयाराम झा, श्याम झा, श्रीकृष्ण चौधरी जस्ता धुरन्धर गुरुसँग मैले पढ्न पाएँ। हाम्रो पढाइ सबै हिन्दीमा हुन्थ्यो। नेपाली भाषालाई मान्यता दिइएको थिएन। नेपाली भाषा प्रकाशनी समितिले पठाएका नेपाली साहित्यका किताब स्कुलमा त्यत्तिकै फालिएका हुन्थे। त कविता लेख्ने मान्छे ती किताब ल्याएर पढ, काम लाग्छ भनेर दाइले भनेपछि मैले ती किताब ल्याएर पढेँ। यसबाट ममा साहित्यतर्फको मोह बढ्दै गयो। फलत म अझ राम्ररी लेखनमा लाग्न थालेँ। यो घटना विराटनगरको आदर्श विद्यालय, त्यसबेलाको त्रिजुद्ध स्कुलको थियो। मैले 15 वर्षमै खण्डकाव्य लेखेँ। म 2007 सालमा इन्क्लाब जिन्दाबाद नारा लगाउँदै आन्दोलनमा पनि लागेँ। मैले बनारसबाट एसएलसी गरेपछि उच्च शिक्षा अघि बढाएँ। जीवनका पल पलमा भेट भइरहने अनौपचारिक गुरुहरूबाट हामीले जीवनोपयोगी शिक्षा प्रशस्तै हासिल गर्न सक्छौँ। हरेक विषयमा हामीले के, किन, कसरी जस्ता जिज्ञासा राख्ने र जवाफ खोज्ने गर्नुपर्छ। यसबाट हाम्रो ज्ञानको दायरा पनि फराकिलो हुन्छ।